Hello everyone, welcome to another video of extra class. आज असाइनमेन्ट प्रब्लमको नेक्स्ट भिडियो लिएर आएको छु। Assignment problem MBS second semester production and operation management बुकको एउटा च्याप्टर हो र यो आजको क्वेसन चाहिँ 2073 क्वेसन नम्बर 9 मा सोधिसकेको छ। अलिकति डिफ्रेन्ट खालको क्वेसन रहेको छ। हामीले गत क्वेसनहरूमा चाहिँ कस्टलाई र टाइमलाई चाहिँ दिएको क्वेसनहरू गर्छ, जसमा चाहिँ हामीले मिनिमाइजेसन गर्थ्यौँ भने यसमा हामीलाई सोधेको छ प्रफिटको बारेमा है। From the following find the optimal assignment so that the profit is maximize भन्छ। प्रफिट आउनु बित्तिकै म्याक्सिमाइजेसन गर्नुपर्छ। प्रफिटको अप्टिमाइजेसन भनेकै म्याक्सिमाइजेसन हो भनेर हामीलाई थाहा छ। प्रफिट म्याक्सिमाइज गर्नुपर्छ भनेको थियो। हङ्गेरियन मेथडबाट हामीले त मिनिमाइजेसन मात्रै गर्छौँ, जसमा हामीले कस्ट र टाइमको इक्जाम्पलहरूको क्वेसन त हामीले लास्ट भिडियोहरूमा सल्भ गरिसकेका छौँ। र यो क्वेसनमा चाहिँ प्रफिट दिएको छ, त्यसलाई हामी म्याक्सिमाइजेसन गर्नुपर्नेछ। र अर्को कुरा तपाईँहरूले के छ थाहा हुनुपर्छ भने यसमा चाहिँ तिनवटा रो छ र चारवटा कोलम छ है। एबिसिडी भनेर चाहिँ तिनवटा जबबाट हुने प्रफिटहरू दिएको छ भने एक्सवाइजेड भन्ने तिनवटा मेसिन छ। तिनवटा मेसिनले चाहिँ चारवटा जबलाई कसरी एसाइन गर्यो भने चाहिँ हाम्रो प्रफिट म्याक्सिमाइजेसन हुन्छ भनेर यो क्वेसनमा सोधिरहेको छ है। र पहिला यो क्वेसनलाई चाहिँ हामी ब्यालेन्स ट्रिक गर्छौँ। हङ्गेरियन मेथडको सबभन्दा सुरुको स्टेप भनेकै प्री स्टेप भनौँ, स्टेप भन्दा पनि प्री स्टेप भनौँ यसलाई। पहिला चाहिँ प्रब्लमलाई ब्यालेन्स गर्नु पऱ्यो, नम्बर अफ रो र नम्बर अफ कोलम इक्वल हुनु पऱ्यो, भनेको नम्बर अफ मेसिन र नम्बर अफ जब इक्वल हुनु पऱ्यो। हामीसँग चारवटा जब छ र तिनवटा मेसिन छ भनेपछि एउटा मेसिन हामीले थप्छौँ। Since the problem is unbalanced we introduce a dummy variable भनेर डमी भेरिएबल युज गर्नु होला। एक्सवाइजेड छ या एबिसी छ भने चाहिँ अब यसलाई पी भनेर एउटा डमी भेरिएबल इन्ट्रोड्युस गरौँ, जसको चाहिँ प्रफिट चाहिँ सबै ठाउँमा जेरो हुन्छ है। यति प्रफिट जेरो भइसकेपछि अब हामीले मिनिमाइजेसन गर्ने भए त हामीले सिधै यही टेबललाई हामीले सल्भ गर्दा हुन्थ्यो, तर हामी के गर्छौँ यसमा म्याक्सिमाइजेसन गर्छौँ भनेपछि यसलाई हामीले पहिला रिग्रेट टेबल भनेर एउटा बनाउँछौँ है। For the maximization of profit we create a regret table from given data. दिएको डाटाबाट हामी रिग्रेट टेबल बनाउँछौँ है। रिग्रेट टेबल भन्नाले चाहिँ अब हामीले कस्टहरू गर्दाखेरि मिनिमाइजेसन गर्थ्यौँ, सेम प्रोसेसै गर्ने हो, तर यो दिएको प्रफिटलाई चाहिँ हामीले कस्टमा चेन्ज गर्नु पऱ्यो कि मतलब अब हाम्रो यो यति मध्येको सबभन्दा हाइएस्ट भ्यालु भनेको कति छ त? सरी, हाइएस्ट होइन, लोएस्ट भ्यालु युज गर्छौँ हामी, हाइएस्ट भ्यालु युज गर्छौँ, I'm sorry, highest value use गर्छौँ। हाइएस्ट भ्यालु भनेको यो सबै होल टोटल भ्यालु मध्ये हाइएस्ट भ्यालु चाहिँ भनेको 3200 छ। हो, त्यो 3200 चाहिँ हामीले 3200बाट सबै इन्फर्मेसनहरू सब्ट्र्याक्ट गर्छौँ है। रिमेम्बर, केबाट के सब्ट्र्याक्ट गर्ने हो? हाइएस्ट भ्यालुबाट चाहिँ गिभन डाटाहरू सब्ट्र्याक्ट गर्ने हो है। हाइएस्ट भ्यालुबाट माइनस सेल भ्यालु है, sale value minus highest value होइन, हाइएस्ट भ्यालुबाट सेल भ्यालु हामी सब्ट्र्याक्ट गर्छौँ। हाइएस्ट भ्यालु भनेको 3200 छ, सेल भ्यालु भनेको यिनीहरूको रेस्पेक्टेड सेल भ्यालु छ। भनेको मतलब 3200बाट हामीले के सब्ट्र्याक्ट गर्छौँ त भन्दाखेरि 1800 सब्ट्र्याक्ट गर्छौँ। कति आउँछ? 1400 आउँछ। यसरी नै हरेक भ्यालु हामी सब्ट्र्याक्ट गर्दै जान्छौँ है। यस्तो खालको रिग्रेट टेबल बन्छ। यो भनेको हाम्रो रिग्रेट टेबल भयो। अब यो टेबललाई चाहिँ हामी मिनिमाइजेसन, हामीले जसरी हङ्गेरियन मेथडमा स्टेप 1मा रो रिडक्सन, स्टेप 2मा कोलम रिडक्सन गर्थ्यौँ, त्यसरी नै सल्भ गर्छौँ। अब no changes in step at all है। सुरुमा एउटा प्रब्लम हामीले के गर्यौँ भन्दा यसमा ब्यालेन्स्ड प्रब्लम बनायोलाई एउटा डमी भेरिएबल थपेर पी भन्ने डमी भेरिएबलमा चाहिँ 0 0 0 प्रफिट हुँदो रहेछ हरेक जबबाट। र त्यो 0 प्रफिट भएको जबलाई चाहिँ अब हामीले रिग्रेट टेबल बनायो। रिग्रेट टेबलमा चाहिँ highest value minus sale value, हरेक सेलमा भएको भ्यालु चाहिँ हाइएस्ट भ्यालु 3200बाट घटाउँदाखेरि चाहिँ यस्तो खालको रिग्रेट टेबल एउटा बन्यो। त्यो बनेको रिग्रेट टेबलबाट हामी स्टेप 1मा के गर्छौँ? कोलम रिडक्सनै गर्छौँ, सरी रो रिडक्सन गर्छौँ है। त्यसलाई कपी गरेँ मैले। स्टेप 1मा रो रिडक्सन, रो रिडक्सनमा यो रोको सबभन्दा मिनिमम भ्यालु भनेको, रोको मिनिमम भ्यालु भनेको, सरी यसलाई मैले कपी गरेर नम्बर मात्र हामीलाई भ्यालु मात्र चाहिने भने हैन। यो मैले कपी गरिसकेँ। यो कपी गरिसक्दाखेरि यसको सबैभन्दा मिनिमम भ्यालु भनेको 0, यसको सबभन्दा मिनिमम भ्यालु भनेको 1300, यसको सबभन्दा मिनिमम भ्यालु भनेको 1000 र यसको सबभन्दा मिनिमम भ्यालु भनेको 3200। कोलम रिडक्सन त तपाईहरुलाई थाहा छ, दिएको भ्यालुबाट cell value minus minimum value है। अब माथि चाहिँ highest value minus cell value भने cell value minus row min भनेको 1400बाट 0 घटाउँदा 0 नै भयो, 1400 नै भयो, 800बाट 0 800, 400बाट 0 400, 8 0बाट 0 0 नै भयो, यसमा नो चेन्ज एट अल। 2400बाट 1300 घटाउँदाखेरि 1100, 1900बाट 1300 घटाउँदा 600, त्यसै गरी 1500बाट 1300 घटाउँदाखेरि 200 र 1300बाट 1300 घटाउँदा 0। अब पालो रह्यो जेडको पालो, जेड भन्ने रोको पालो 2200बाट 1000 घटाउँदा 1200, 700, यो 300 र यो 0। अब 3200बाट 3200 घटाउँदा सबै 0 0 0 नै हुन्छ है। यति हामीले गरिसकेपछि रो रिडक्सन सक्यो। अब कोलम रिडक्सन है लेख्नु होला, that is R1 changes to R1 minus 0, R2 changes to R2 minus 300, R3 changes to R3 minus 1000 र R4 changes to R4 minus 3200। यति गरिसकेपछि रोमिन हामीलाई चाहिँदैन। स्टेप 3 मा कोलम रिडक्सन, कोलम रिडक्सनमा C1 changes into यसको सबभन्दा योमा त सबैभन्दा मिनिमम भ्यालु भनेको 0 नै भयो है। कोलम मिन भनेर लेखेको ल, कोलम मिनिमम, कोलमको मिनिमम भ्यालु यसमा केही चेन्ज नहुने भयो है, केही चेन्ज नहुने भयो यसमा, किन भन्दा सबैको मिनिमम भ्यालु भनेको 0 छ है। अब यति गरिसकेपछि अब हाम्रो स्टेप 1 पछि स्टेप 2 आउँछ, स्टेप 2 हो यो। स्टेप 2 मा भने स्टेप 3 मा हामीले कभरिङ जेरोज भन्छौँ। स्टेप 3 मा to cover all the zeros we draw minimum number of lines. Minimum number of line हामी ड्र गर्छौँ र minimum of number of line चाहिँ कसरी ड्र गर्छौँ भन्दा रो स्क्यानिङ गर्छौँ। सुरुमा रो स्क्यानिङ गर्छौँ, एउटा मात्रै zero, if only one zero is available we cross the entire column. Row स्क्यानिङमा चाहिँ एउटा मात्र जिरो छ भने हामी त्यो इन्टायर कोलमलाई क्रस गरिदिन्छौँ र कोलम स्क्यानिङमा एउटा मात्र जिरो छ भने त्यो रोलाई नै हामी क्रस गरिदिन्छौँ। यो फर्स्ट रोमा हामीले स्क्यानिङ गरेर 1400, 800, 400, 0, एउटा मात्र जिरो छ नि, एउटाभन्दा बढी छ भने त्यो स्किप गरिदिन्छौँ, जिरो छैन भने त्यो पनि स्किप गरिदिन्छौँ। यो हाम्रो फर्स्ट रो स्क्यानिङ गर्दाखेरि लास्ट कोलममा हामीले जिरो भेट्यौँ र त्यो लास्ट कोलम नै हामीले पुरै हटाइदियौँ है। मैले जिरोलाई लेखिनँ किनभने अलिक भ्यालु छोपिने भएर। अब सेकेन्ड रोमा हेरौँ, सेकेन्ड रोमा 1100, 600 र 200, यो रो हामीले यो कोलम हाम्रो गइसकेको छ, एलिमिनेट भइसकेको छ भने यसमा जेरो छैन, यसलाई हामी छोडिदिन्छौँ। जेटमा हेरौँ, यसमा पनि कुनै जेरो छैन, यसलाई हामी छोडिदिन्छौँ। पीमा हेरौँ, यसमा तिनवटा जेरो छ है, तिनवटा जेरो छ भनेपछि यो रोलाई हामी स्किप गर्छौँ। त्यसपछि हामी कोलम स्क्यानिङमा मुभ गर्छौँ। कोलम स्क्यानिङमा सबैभन्दा पहिला column A, column B, column C मध्ये कोलम एमा हामी स्क्यान गर्छौँ। स्क्यान गर्दाखेरि 1400, 1100, 1200 र 0, एउटा मात्र जेरो छ नि भने यो जेरोलाई हामी स्क्वायरमा राखेर यो पुरै इन्टायर कोलमलाई हामी, इन्टायर रोलाई हामीले एलिमिनेट गर्छौँ। त्यसपछि रो बीमा, कोलम बीमा हेरौँ, कोलम बीमा नो जिरो, कोलम सीमा नो जिरो भनेपछि यसमा आयो एनको भ्यालु चाहिँ 2 आयो। एनको भ्यालु भनेको नम्बर अफ लाइन्स 2 आयो र नम्बर अफ रो र नम्बर अफ कोलम चाहिँ 4 छ। यो दुईटा अनइक्वल छ हैन। यो दुईटा अनइक्वल भएपछि के हुन्छ त हामीले अब कभर्ड सेल, अनकभर्ड सेल र इन्टरसेक्टिङ सेल्स हामीले थाहा पाउनु पर्यो है। अब त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो त भन्दा covered cell, uncovered cells र इन्टरसेक्टिङ सेल। कभर्ड सेलमा हामीले नो चेन्ज, नो चेन्ज भनेको यो जुन जुन कभर्ड सेल भनेको यो लाइनले छोपेको सेल्सहरूलाई हामी कभर्ड सेल भन्छौँ। दुइटै लाइनले इन्टरसेक्ट भएको सेललाई हामी इन्टरसेक्टिङ सेल भन्छौँ र कुनै पनि लाइनले टच नभएको सेललाई चाहिँ हामी अनकभर्ड सेल भन्छौँ। अनकभर्ड सेल चाहिँ अनचेन्ज हुन्छ, त्यसको भ्यालु जस्ताको त्यस्तै सार्ने हो। अनकभर्ड सेलमा चाहिँ subtract the least value of uncovered cell from each uncovered cell भने इन्टरसेक्टिङ सेलमा चाहिँ एड the list, जुन हामीले यो अनकभर्ड सेलबाट घटाउँछ नि त्यही भ्यालु चाहिँ हामीले कभर्ड सेलमा इन्टरसेक्टिङ सेलमा ल्याएर जोडिदिने। List add the least value of uncovered Cell to intersecting cells. Intersecting cells भनेको यसमा चाहिँ एउटा मात्र छ, दुईवटा लाइनले क्रस भएको सेल भनेको एउटा छ, यो भनेको 0 हो। यति मध्येको सबैभन्दा मिनिमम भ्यालु चाहिँ कति हो? I guess 200 हो। 200लाई चाहिँ हामीले 200 है, 200 हो। 200लाई चाहिँ सबै यो अनकभर्ड सेलबाट हामीले घटाउँछौँ र यो इन्टरसेक्टिङ सेलमा ल्याएर जोड्छौँ। भन्नुको मतलब यस्तो हुन्छ। टेबल मैले यहाँ सारेँ है। 1400बाट 200 घटाउँदाखेरि is equals to 1400 minus 200 गरौँ भनेको 1200, 800 माइनस 200 भनेको 600, 400 माइनस 200 200, 200, 1100 माइनस 200 भनेको 900, 600 माइनस 200 400, 200 माइनस 200 0, 1200 माइनस 200 1000, यो 500 र यो 100। यति भयो। यति मध्ये यो अनकभर्ड सेल्सको पालो सकेपछि अब कभर्ड सेलमा जाउँ। कभर्ड सेलमा नो चेन्ज भने इन्टरसेक्टिङ सेल भनेको एउटा मात्रै छ, त्यहाँ हामी 200 लगाएर जोडिदिन्छौँ। यति भइसकेपछि यो हाम्रो नयाँ टेबल बन्यो। नयाँ टेबल बनिसकेपछि यसलाई हामीले नयाँ टेबलमा नि फेरि रो स्क्यानिङ र कोलम स्क्यानिङ गरेर 0 नै हामीले हटाउने काम हो है। यसमा कुनै नयाँ काम आएको छैन, हामीलाई पुरानै स्टेप 3 नै हामीले रिपिट गर्दैछौँ है। स्टेप 3 रिपिट गरौँ। सुरुमा रो स्क्यानिङ गरौँ, एक्स भने रो सुरु गरौँ, एउटा मात्रै 0 छ, एउटा मात्रै 0 हुनु पऱ्यो है। मोर देन 1 0 छ भने त्यो रो हामी स्किप गर्छौँ, काट्यो। सेकेन्डमा हेरौँ, एउटा मात्रै 0 छ, यसलाई काट्यो। थर्डमा हेरौँ नो 0, फोर्थमा हेरौँ दुईवटा 0। थर्ड रो नो 0 भएर स्किप गऱ्यो भने फोर्थ रो चाहिँ दुईवटा 0 भएर स्किप गऱ्यो है। एउटा मात्र 0 हुनु पऱ्यो, ओन्ली 1 0 है। अब कोलम स्क्यानिङ गरौँ। कोलम स्क्यानिङमा फर्स्ट कोलममा एउटा मात्र 0 छ, त्यही भएर यसलाई हामी स्क्वायरमा राखेर यसलाई पनि काटिदिउँ। यसलाई काटिदिइसकेपछि यहाँ पनि फेरि के आयो त, अब सेकेन्ड कोलम हामीले स्क्यान गर्दाखेरि त 0 नै छैन, त्यो हामी स्किप गर्छौँ भने यहाँ पनि एनको भ्यालु कति आयो, क्यापिटल एनको भ्यालु आयो 3 आयो। नम्बर अफ रो कोलम भनेको 4 भनेपछि अझै पनि अनइक्वल छ भने अझै पनि हामी फेरि त्यो स्टेप चाहिँ रिपिट गर्छौँ। त्यो स्टेप रिपिट गर्नलाई अघि नै भने जस्तै कभर्ड सेललाई हामी अनचेन्ज, अनकभर्ड सेललाई लिस्ट भ्यालु भनेको यसमध्ये कभर्ड सेलको अनकभर्ड सेलको लिस्ट भ्यालु भनेको 400, 700बाट 200 घट्दाखेरि 500 बाँकी हुन्छ नि हैन। अब हाम्रो यसमा अनकभर्ड सेलमा सबभन्दा लिस्ट भ्यालु भनेको 400 छ। यो अनकभर्ड सेलबाट सबैमा हामीले 400 घटाउँछौँ र कभर्ड सेलमा चाहिँ हामीले नो चेन्ज गर्छौँ भने यसमा इन्टरसेक्टिङ सेल भनेको यो दुईटा छ, यो सी र पीको इन्टरसेक्टिङ सेल र डी र पीको इन्टरसेक्टिङ सेल। यसमा चाहिँ हामी त्यो 400 ल्याएर जोडिदिन्छौँ है। टेबललाई मैले कपी गरेँ। 1200बाट 400 घटाउँदा 800 बाँकी रह्यो, 600बाट 400 घटाउँदा 200, 900बाट 400 घटाउँदाखेरि 500 बाँकी रह्यो, 400बाट 400 0, 1000बाट 400 घट्दा 600 र 500बाट 400 घट्दा 100 बाँकी रह्यो। यो दुई ठाउँमा हामीले 400 400 जोडिदिने हो है। 400 यहाँ 600 भयो भने अरू सबै हाम्रो अनचेन्ज नै रहन्छ। फेरि रो स्क्यानिङ र कोलम स्क्यानिङको टर्म रिपिट, काम रिपिट गरौँ। रो स्क्यानिङ र कोलम स्क्यानिङको काम रिपिट गर्दाखेरि चाहिँ अघि नै जस्तै एउटा मात्रै 0 छ, 6, एउटा 0 स्क्यान स्क्वायरमा राखेर काटिदिन्छु। यहाँ दुईवटा 0 छ, यहाँ एउटा मात्रै 0 छ, किन यहाँ दुईवटा 0 छ, यो काम अपुरो नै भयो। त्यसपछि कोलम स्क्यानिङ गरौँ। कोलम स्क्यानिङ गर्दाखेरि ए भन्ने कोलम स्क्यान गरौँ, यहाँ फेरि एउटा मात्रै 0 छ, काटिदिउँ। यहाँ एउटा मात्रै 0 छ, काटिदिउँ। फेरि पनि हाम्रो यहाँनिर एनको भ्यालु चाहिँ कति आयो त, क्यापिटल एनको भ्यालु 3 आयो, स्मल एनको भ्यालु 4 आयो। यो पनि नट इक्वलै भयो है। जबसम्म यो एनको भ्यालु 4 आउँदैन, मतलब यो नम्बर अफ लाइन हाम्रो minimum number of line 4 हुँदैन, तबसम्म हामीले यो प्रब्लम रिपिट गरेको गरै गर्छौँ है। अझै पनि रिपिट गरौँ। रिपिट गर्ने बेला अब हामीले यहाँ ध्यान दिनु पर्यो है। के कुरामा ध्यान दिनु पर्यो भने यो हाम्रो अनकभर्ड सेल मध्येको लिस्ट भ्यालु कुन चाहिँ हो त, 600, 100, 100, 800, 200, 200। यति मध्येको हाम्रो सबभन्दा लिस्ट भ्यालु भनेको 100 हो। यो अनकभर्ड सेलबाट हामी 100 चाहिँ पहिला घटाउँछौँ है। भन्नुको मतलब 800बाट 100 घटाउँदाखेरि 700 भयो, 200बाट 100 घटाउँदा 100 भयो, 200बाट 100 घटाउँदा 100 भयो।
500 भनेको हाम्रो कभर्ड सेल हो है, यो माथि हेर्नु त कभर्ड सेल हो, यसमा नो चेन्ज। 600 भनेको अनकभर्ड हो, 500 0 0। यसमा हाम्रो no change, no change, no change. 600 by 100 बढ्यो 700 हुन्छ। अर्को इन्टरसेक्टिङ सेल भनेको यो छ, त्यहाँ पनि 100 बढ्यो। र अब फेरि हामी रो स्क्यानिङ गरौँ। फेरि रो स्क्यानिङ गर्दाखेरि फर्स्ट रो स्क्यानिङ गर्दाखेरि डीमा हाम्रो एउटा मात्रै जेरो भेट्यो फर्स्ट रोमा, त्यसलाई क्रस गरिदियो। सेकेन्ड रो स्क्यानिङ गरौँ। सेकेन्ड रो स्क्यानिङ गर्दाखेरि दुईवटा जेरो छ, leave as it is. Third row scanning गरौँ, एउटा मात्रै दुईवटा जेरो छ, leave as it is. Fourth row scanning गरौँ, दुईवटा जेरो छ, लिभ एज it is. अब कोलम स्क्यानिङ गरौँ। कोलम स्क्यानिङ गर्दाखेरि पीमा हेऱ्यो त, ए भन्ने कोलम स्क्यान गर्दा पीमा एउटा मात्रै जेरो छ, त्यसलाई हामीले लाइन तानिदियौँ है। अब बी स्क्यान गरौँ, दुईवटा जेरो छ। सी स्क्यान गरौँ, दुईवटा जेरो छ। भनेपछि यो प्रब्लम चाहिँ अब एउटा लुपमा फस्यो कि, भन्नुको मतलब जतिचोटि हामीले यो प्रब्लम रिपिट गर्दा पनि के हुन्छ त भन्दा अब लिस्ट भ्यालु जिरो भइसकेपछि फेरि अर्को टेबल बनाउँदाखेरि सबै भ्यालुबाट हामीले जिरो घटाउँदा यहीँ टेबल बन्छ नि होइन। त्यो भएर यो प्रब्लममा चाहिँ यहीँ इन्ड गर्नुपर्छ। अब कसरी इन्ड गर्ने भन्दा यहाँ हेर्नु त, यो वाइ भन्ने काम चाहिँ बीले गरे पनि सीले गरे पनि 0 रुपिस कस्ट लाग्छ। जेड भन्ने काम चाहिँ बीले गरे पनि, सरी बी भन्ने काम चाहिँ, वाइ त हाम्रो यहाँ मसिन भएको छ है, मैले वाइलाई जब भन्ठाने, बी भन्ने काम चाहिँ वाइ भन्ने मेसिनले गरे पनि जेड भन्ने मेसिनले गरे पनि 0 रुपिस लाग्छ। सी भन्ने काम पनि वाइले गरे पनि जेडले गरे पनि 0 रुपिस लाग्छ। यो मैले रिग्रेट टेबलको इक्जाम्पलबाट भन्दैछु है। भन्नुको मतलब अब वाइ भन्ने काम हामीले यदि बीलाई दियो, बी भन्ने काम हामीले वाइलाई दियो भने सी भन्ने काम हामीले जेडलाई दिनु पर्यो। अर्थात् भाइस भर्सा जे पनि गर्न सकिन्छ। सी भन्ने काम चाहिँ वाइलाई दिएर बी भन्ने काम जेडलाई दिन पनि सकिन्छ। त्यसरी पनि भाइस भर्सा पनि गरेर पनि गर्न सकिन्छ। भन्नुको मतलब यहाँ हामीले के रिजल्ट निकाल्यो भन्दाखेरि चाहिँ ए भन्ने काम एक्स भन्ने मेसिनले गर्छ है, ए भन्ने काम एक्स भन्ने मेसिनले गर्छ। बी भन्ने काम कुन चाहिँ मेसिनले गर्छ भनेको थिएँ मैले यहाँनिर सर्कल लगाएको थिएँ। बी भन्ने काम वाइले, सी भन्ने काम जेडले, ए भन्ने काम पीले गर्छ, सरी ए भन्ने काम पी भन्ने मेसिनले गर्छ। बी भन्ने काम हामीले कसलाई दिएका थियौँ? वाइलाई, सी भन्ने काम जेडलाई, सी भन्ने काम जेडलाई दिएका थियौँ र डी भन्ने काम चाहिँ कसले पायो? एक्सले पायो। डी भन्ने काम हामीले एक्सलाई दियौँ है। यसरी एसाइनमेन्ट गर्दा यहाँ हेर्नु त ए भन्ने काम कसले पायो भने चाहिँ पी भन्ने काम, यसमा 0 प्रफिट आउँछ। त्यसै गरी बी भन्ने काम वाइले गर्दाखेरि, बी भन्ने काम वाइले गर्दाखेरि 1300 रुपियाँ प्रफिट आउँछ। सी भन्ने काम जेडले गर्दाखेरि 1900 रुपियाँ प्रफिट आउँछ। डी भन्ने काम एक्सले गर्दाखेरि चाहिँ, डी भन्ने काम एक्सले गर्दाखेरि चाहिँ 3200 रुपियाँ प्रफिट आउँछ है। भन्नुको मतलब 32 प्लस 19, 32 प्लस 19 प्लस 13 गर्नुभयो भने 6400 रुपिस चाहिँ तपाईँको टोटल प्रफिट हुन्छ, जुन चाहिँ एबिसिडी भन्ने काम चाहिँ एक्सवाइजेडलाई यसरीबाट। अब यो डिसिजनबाट तपाईँले के थाहा पाउनु पऱ्यो भने ए भन्ने काम चाहिँ कुनै पनि मेसिनलाई नगराइकन बी भन्ने काम वाइले, सी भन्ने काम जेडले र डी भन्ने काम एक्सले गर्यो भने 3200 रुपियाँ, ए सरी 6400 रुपियाँ प्रफिट हामीले पाउँछौँ है। यहाँ अर्को कुरो मैले के पनि भनेको थिएँ भने यो बी भन्ने काम र सी भन्ने काम एक्स र वाइ मध्ये, एक्स र जेड मध्ये जसले गरे नि हुन्छ है। त्यही भनेर 0 0 आएको छ नि त, इन्डिफरेन्ट भयो नि त। भन्नुको मतलब तपाईँले ए भन्ने काम त हामीले छोडिदिइसक्यौँ, बी भन्ने काम जेडलाई दिएर सी भन्ने काम वाइले गरे पनि तपाईँको प्रफिटमा केही पनि चेन्ज आउँदैन भन्न खोजेको हो कि। त्यसै गरी सी भन्ने काम वाइले गऱ्यो भने 1700 रुपियाँ प्रफिट कमाउँछ। त्यो कारणले गर्दाखेरि बी र सी भन्ने जब चाहिँ वाइ र जेड मध्ये जसले गरे नि हुन्छ भनेर तपाईँले एन्सर दिनुपर्ने हुन्छ है। यो हाम्रो एउटा प्रब्लम चाहिँ यो लुपमा फसेको कारणले है। अब यो टेबलबाट अर्को टेबल बनाउँदाखेरि पनि सेम टेबल भन्छ कि, किनभने हामीले अघिदेखि के गर्दैछौँ, अनकभर्ड सेलको मिनिमम भ्यालुबाट मिनिमम भ्यालु चाहिँ सबैमा अनकभर्ड सेलबाट घटाउँदै आएको थियो, सबै त्यही गर्यो, सबै त्यही गरेर न्यू टेबल बन्यो। यो टेबलबाट नै मिनिमम भ्यालु 100 घटाएर यो टेबल बन्यो है। यो टेबलको मिनिमम भ्यालु भनेको 0 छ भने चाहिँ अर्को टेबल बन्यो, फेरि यहीँ टेबल भयो, फेरि सेम भ्यालुको टेबल बन्छ। त्यही भएर यो लुपबाट बाहिर निस्किनको लागि चाहिँ यो बी र सी मध्येको बी र सी काम चाहिँ एक्स र सरी why र जेड मध्ये जसलाई दिए पनि हुन्छ भन्ने हिसाबले चाहिँ हामीले एन्सर दिनु पर्यो। हो, यो नै हो यो प्रब्लमको सोल्युसन। यदि केही कन्फ्युजन छ भने कृपया कमेन्ट गर्नुहोला। I try to solve them out. And मेरो भिडियो मन परेको छ भने कृपया लाइक पनि गरिदिनु होला र च्यानल सब्सक्राइब गरिदिनु होला। धन्यवाद।